त्यो परमेश्वरले नदिकन तपाईँले पाउनुहुन्न। त्यो तपाईँलाई लाग्छ होला मैले कमाएर खाएको छु, मेरो बुद्धिले कमाएको छु, होइन। हामी त्यो भन्छौँ भने त्यो चाहिँ हाम्रो घमण्ड हो भनेर बाइबलले भन्दछ। अनि घमण्डले चाहिँ के गर्छ त? हामीलाई चाहिँ नष्ट पार्ने काम गर्छ। घमण्डले चाहिँ हामीलाई नाश गर्ने काम। अनि तिन चारवटा कुरा म तपाईँलाई अन्तिममा भन्न चाहन्छु। अनि घमण्डीको गुणहरू चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ गल्ती देखाउँदा ऊ चाहिँ रिस उठ्छ। अनि घमण्डी चाहिँ हामी के हो भने घमण्डी मानिसको गुण चाहिँ गल्ती देखाउँदा के गर्छ, उसलाई चाहिँ रिस उठ्छ। किनभने तपाईँ र मलाई संसारमा हरेकलाई करेक्सन गर्नै पर्छ, हरेकलाई तपाईँ र मलाई संसारमा यो ठिक यो ठिक बेठिक भन्नै पर्छ। तर घमण्डी मानिसहरूलाई चाहिँ बेठिक भन्नै हुँदैन, उनीहरू चाहिँ सधैँ ताली बजाइराख्नुपर्छ। अनि घमण्डी मानिसहरूलाई चाहिँ उसलाई ठिक बाटोमा देखाइदियो भने अर्तीलाई सर्दी भन्छ नि, त्यस्तो हुन्छ। अर्ती दियो भने सर्दी हुन्छ, घमण्डी गुण त्यो। अनि अर्को चाहिँ घमण्डी मानिसहरू चाहिँ कहिले पनि खुसी हुन सक्दैन, नेभर ह्याप्पी। घमण्डी भयो भने घमण्डी मानिसहरू चाहिँ किनभने उनीहरूलाई खुसी नै छैन, खुसी हुँदैन पनि, अस्थिर हुन्छ त्यो मानिस। अस्थिर, अस्थिर भनेको चाहिँ त्यो दोमनको हुने के, दोमनको हुने हुन्छ। उनको चालचलन त्यस्तो हुन्छ, उनी अस्थिर स्वभावको हुन्छ, उनमा खुसी आउँदैन, भित्रबाट खुसी आउँदैन। उनी खुसीलाई उनले प्रकट गर्न सक्दैन, किनभने उनीसँग पापले राज गरिरहेको हुन्छ। अनि ऊ चाहिँ सिक्ने कुरामा अगाडि बढ्न सक्दैन। अनि घमण्डी मानिसहरू चाहिँ के हुन्छ भन्दाखेरि सिक्ने कुरामा धेरै पछि परेको हुन्छ, अगाडि बढ्न सक्दैन। अनि अहङ्कारले आत्माले चाहिँ जहिले पनि प्रतिस्पर्धा गर्छ। तपाईँले भन्नुहोस् त, प्रतिस्पर्धा।
प्रतिस्पर्धा।
प्रतिस्पर्धा भनेको चाहिँ के हो भने मैले राम्रो गर्छु, फलानाभन्दा म अलि राम्रो हो भन्ने। हामीले कहिले पनि परमेश्वरको राज्य प्रतिस्पर्धा गर्नु हुँदैन। म राम्रो गीत गाउँछु, फलाना गाउँदैन। म नाच्छु, फलानाले मलाई मात्रै धेरै माया गर्छ पास्टरले, त्यो होइन। प्रतिस्पर्धा भन्ने कुरो हुँदैन। सबैले परमेश्वरको महिमाको लागि गरेको छ, तर त्यसमा चाहिँ प्रतिस्पर्धा आउँदैन। कुनैलाई के हुन्छ भने मलाई मात्रै बढी माया गर्ने हो जस्तो लाग्छ, मलाई मात्रै बढी उ गरेको जस्तो। त्यो घमण्डले चाहिँ कहिले पनि के गर्छ त? प्रतिस्पर्धाको आत्मा ल्याउँछ। प्रतिस्पर्धा भन्ने कुरो चाहिँ तुलना गर्न मिल्दैन। फलानुभन्दा फलानु राम्रो छ, फलानुभन्दा धेरै उ गर्छ, त्यो कुरा आउँदैन। किनभने हामी सबैजना के छौँ? बराबर छौँ। आमेन।
आमेन।
तपाईँले बाइबल थोरै पढ्नुभयो भने तपाईँलाई अझै पढ्नुहोस् भनेर माया गर्ने, प्रेम गर्ने, तपाईँलाई पनि अझै माया गर्ने, अझै प्रेम गर्ने। परमेश्वरको राज्यमा चाहिँ हामी प्रतिस्पर्धा चाहिँ चल्दैन। प्रतिस्पर्धा भनेको चाहिँ त्यो एउटा बाजी जस्तो के, ल त्योभन्दा म कम, योभन्दा म कम, योभन्दा के कम, यस्तो अहङ्कार चल्दैन। यो अहङ्कारको आत्मा हो। यो चाहिँ यो प्रतिस्पर्धा भनेको कुरो जहिले पनि त्यो दुष्टले गर्छ, दुष्टले गर्छ। दुष्टले के गर्छ त? प्रतिस्पर्धा गर्छ, भनेको च्यालेन्ज गर्छ। ल तिमीले मात्रै गर्ने, म पनि गर्छु। त्यो चाहिँ शैतानको आत्मा। तर हामी चाहिँ परमेश्वरको आत्माले चाहिँ शान्ति ल्याउँछ, आनन्द ल्याउँछ, खुसी ल्याउँछ। तपाईँको मेरो हृदयलाई चाहिँ आनन्द शान्तिले अनि भरिदिन्छ। अनि अन्तिम कुरा भनेर बिदाई गर्न चाहन्छु घमण्डको बारेमा। हितोपदेश 11:2 पढ्नुहोस् एकजनाले। हितोपदेश 11:2। धेरै थियो, अब म अन्तिम गरिहाल्छु। हितोपदेश 11:2 कसले भ्याउनुहुन्छ?
जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ,
जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ,
तर नम्रताले बुद्धि ल्याउँछ।
तर नम्रताले के ल्याउँछ? बुद्धि ल्याउँछ। हेर्नुहोस् त, नम्रताले के ल्याउँछ त? बुद्धि ल्याउँछ। यो मेरो जीवनमा मैले धेरै कोसिस गरिरहेको छु, तर सकिरहेको छैन कतिचोटि। नम्रताले चाहिँ के ल्याउँछ? बुद्धि ल्याउँछ। हेर्नुहोस्, जब हामी नम्र हुन्छौँ हामीलाई बुद्धि ल्याउँछ। अनि अर्को हितोपदेश 15:33 पद एकजना पढ्नुहोस् त। हितोपदेश 15:33।
पढिदिउँ।
हितोपदेश 15:33 पढ्नु।
परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ
परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ
र आदर पाउन अघि नम्रता आउँछ।
र आदर पाउन अघि नम्र आउँछ। है, परमप्रभुको भयले के बनाउँछ त?
नम्रता आउँछ,
के सिकाउँछ?
बुद्धि सिकाउँछ।
बुद्धि सिकाउँछ। हेर्नुहोस्, परमप्रभुको भयले चाहिँ बुद्धि सिकाउँछ, आदर पाउन अघि नम्र आउँछ। हाम्रो जीवनमा चाहिँ नम्रता आउँछ। अनि हितोपदेश अनि 18:12 पद पनि पढ्नुहोस् त एकजनाले अन्तिममा। 18:12 पद हितोपदेश।
पढ्दै आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ।
हजुर, हो, आमेन।
आमेन।
आदर आउन अघि नम्रता आउँछ। अब हामीले आज मैले भने अघि नै सबैजनालाई यो महत्त्वपूर्ण वचन हो। घमण्ड चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन। हामीहरू चाहिँ घमण्ड गर्नेले प्रभु येशू ख्रीष्ट मात्र घमण्ड गर्नुपर्छ। मैले प्रभुलाई चिनेको छु, मैले प्रभुलाई विश्वास गर्छु भनेर घमण्ड। तर हाम्रो जीवन चाहिँ यदि हामी आशिषमय बनाउने हो भने हाम्रो चाहिँ हामी परमेश्वरको वचनमा हामी ध्यान दिनुपर्छ। अनि घमण्ड र अहङ्कार, सरी, अहङ्कार अथवा घमण्डको चाहिँ गर्व गर्ने कुराहरू आउँछ। जस्तै अब अहङ्कार चाहिँ एउटा यो दुष्टको एउटा साधन हो, अनि घमण्ड पनि दुष्टको एउटा साधन हो। यसले चाहिँ हामीलाई नाश बनाउने काम, यसले चाहिँ हामीलाई ध्वंसात्मक अथवा ध्वंसात्मक आत्मा भनेको छ नि, मैले अघि तपाईँलाई भने नि, त्यसको काम भने। तर यो सबै कुरालाई हामी नाश गर्नको निम्ति चाहिँ हामी परमेश्वरको नजिक हामी पश्चाताप गरेर गऱ्यौँ भने, प्रार्थना गऱ्यौँ भने, परमेश्वरको नजिक हामी नम्र भयौँ भने हाम्रो जीवनमा नम्रता आउँदछ। परमेश्वरको अगाडि हामी नम्र भयौँ भने, परमेश्वरको अगाडि हामी प्रभुलाई हामी आदर गऱ्यौँ भने, अनि परमेश्वरको अगाडि हामी गयौँ भने, आफूभन्दा ठुलो मानिसहरूलाई आदर गऱ्यौँ भने, आफूभन्दा असल व्यक्तिहरूलाई, परमेश्वरको व्यक्तिहरूलाई तपाईँले आदर गऱ्यो भने त्यो नम्रता तपाईँमा आउँदछ। आमेन।
आमेन।
नम्रताले चाहिँ हामीलाई एकता ल्याउँछ, नम्रताले चाहिँ हामीलाई प्रेम ल्याउँछ, नम्रताले चाहिँ हामीलाई मिलाप ल्याउँछ, नम्रताले चाहिँ हामीलाई जिउनलाई सिकाउँछ। आमेन।
आमेन।
किनभने म पनि नम्र छैन, तपाईँहरूलाई म भन्छु फ्रेङ्कली, तर म कोसिस गर्नुपर्छ। तपाईँहरू पनि नम्र छ भनेर जसले भन्नुहुन्छ होला, तपाईँ नम्र नहुन सक्छ। तपाईँ नम्र बन्नलाई कोसिस गर्नु, किन तपाईँ चाहिँ तर मलाई चाहिँ चकनाचुर हुनबाट प्रभु येशू ख्रीष्टले माथि लानुपर्छ। आमेन।
आमेन।
किनभने हामी यदि घमण्डीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? चकनाचुर पार्नुहुन्छ। तर परमेश्वरले नम्रहरूलाई माथि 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 लानुहुन्छ। अनि आज म अलिकति च्यालेन्जिङ कुरो तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ र म आज के साँच्चै नै हामी प्रभुलाई पाएर विश्वास गरेर के हामीले नम्र जीवन जिएका छौँ? त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। के हामी आफ्नो नम्रतामा, प्रभु येशू ख्रीष्टको नम्रतामा तपाईँ हामी के नम्रताको जीवन जिएका छौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि नम्रतामा अर्को कुरा के आउँछ भने, नम्रताले चाहिँ हाम्रो जीवनलाई चाहिँ धन्यवादीको जीवनमा लैजाने काम गर्छ। नम्रताले हामीलाई सधैँ धन्यवादीको जीवनमा डोर्याउँछ। शैतान पनि एकैचोटि बाजा बजाएर आउँदैन, एकैचोटि बम बारुद बोकेर ठुलो ठुलो हतियार बोकेर आउँदैन। सानो कुराबाट शैतानले हामीलाई प्रयोग गर्छ। त्यो चाहिँ के हो भने अधन्यवाद जीवन पनि हो, अनि असन्तुष्टि कुराहरू पनि हो। अनि नम्रता अनि त्यसले चाहिँ एउटा के भन्छ, एक प्रकार एउटा अहमपात, अहङ्कना, के भन्छ, एउटा अहङ्कार हाम्रो जीवनमा आउँदछ। मेरो विचार मैले बुझेअनुसार अहङ्कार, घमण्डहरू आउँदछ। त्यो कुरालाई चाहिँ हामीले येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टमा विश्वास गरेर त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, तलभन्दा तल हामीले राख्नुपर्छ। अब म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र मेरो हामी मण्डली हामी राम्रो भएको देख्न चाहन्छु, हाम्रो परिवार राम्रो भएको देख्न चाहन्छु, हाम्रो देश राम्रो भएको देख्न चाहन्छु, हाम्रो सबै कुराहरू हामी असल भएको देख्न चाहन्छौँ। त्यसको चाहिँ सबभन्दा मुख्य कुरो चाहिँ के रहेछ? नम्रताको कुरा, नम्रताको जीवन रहेछ। यो भन्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई मनमा अन्याय लाग्यो कि अलिकति कन्फ्युज जस्तो लाग्यो कि, अथवा तपाईँलाई यो भन्दै गर्दाखेरि तपाईँको मनमा अलिक नमिलेको जस्तो पनि लाग्यो कि, त्यस्तो पनि लाग्न सक्छ। अथवा तपाईँको यो कुरो भन्दै गर्दाखेरि तपाईँको मनमा शान्ति उब्जन भयो कि ओहो, म अब यो वचनलाई सुनेको छु, पालना गर्नेछु, मेरो जीवनमा यो म अब पालना गर्नेछु, मेरो जीवनमा म धेरैचोटि नम्र नभएको कारणले मेरो जीवनमा दुःख पाएको जस्तो लाग्छ कि, त्यो तपाईँको निर्णय हो। तर तपाईँले सबै कुरोलाई सम्झेर बिर्सेर तपाईँ यदि नम्रतामा तपाईँ र म लाग्यो भने तपाईँ र मेरो आशिष प्रभु येशू ख्रीष्टमा छ। आमेन। मैले अघि अन्तिममा कुरो भन्दै मैले सबै कुरो देखिन्छ तर घमण्ड देखिँदैन।
आमेन।
हात चोर गऱ्यो भने फलानाले चोर गऱ्यो भनेर उसले चोर देखाउँछ, कुनैले रक्सी खायो भने फ्याट्ट गनाइहाल्छ, कुनैले चुरोट खायो भने फ्याट्ट गनाउँछ, हो कि होइन? अनि कुनैले अब ड्रग खायो भने हातमा समातेर यो चोर हो, यो गुन्डा हो भने। तर घमण्ड देखिँदैन, घमण्ड देखिँदैन, त्यो भित्रबाट आउँछ, त्यो जरा फैलिएको हुन्छ। घमण्डले प्रवेश गर्ने बित्तिकै त्यो ध्वंसात्मक आत्मा भनेको छ मैले पहिले तपाईँलाई, त्यो हो, त्यो देखिँदैन, तर त्यो चाहिँ एउटा भोल्क्यानो जस्तो, के भुइँचालो जस्तो, सरी भुइँचालो भने त्यो ज्वालामुखी, अङ्ग्रेजीमा ज्वालामुखी भन्छ, मैले पहिला पढेको, त्यो चाहिँ ध्वंसात्मक हुन्छ, त्यसले चाहिँ हाम्रो जीवनलाई नष्ट बनाउँछ।
ज्वालामुखी।
त्यो चाहिँ भोल्क्यानो भन्छ क्या, भोल्क्यानो भनेको ज्वालामुखी, त्यो भित्रबाट आएर वाममा त्यो जान्छ अनि त्यसले चाहिँ नष्ट बनाउँछ। अनि मेरो जीवनमा धेरैचोटि त्यस्तो भयो। पहिला पहिला प्रभुलाई मैले मण्डली सुरु गर्नुभन्दा अगाडि धेरैचोटि मेरो जीवनमा त्यो के भन्छ भोल्क्यानोले धेरै काम गर्यो। अनि प्रभुमा नम्र भएँ। अनि फेरि मैले प्रभु मण्डली सुरु गर्न खोजेँ यस ठाउँमा हात्तीमारी मण्डलीमा, अनि मण्डली सुरु गरेँ। अनि त्यसपछि विवाह पनि भयो।
त्यसपछि प्रभुले फेरि मलाई नम्र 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 पार्नुभयो अनि प्रभुले मलाई फेरि आशिष दिनुभयो। आमेन।
आमेन।
फेरि म फेरि मोटाएर अब म फेरि मोटाएर फेरि हात्ती भएर फेरि म गर्व गरौँ त। अब मेरो श्रीमती पनि छ, छोरा पनि छ, मण्डली पनि 200 जना मान्छे छ, सम्पत्ति पनि धेरै छ, अब मेरो सबै छ, अब म फेरि म मोटाउने त मिल्दैन। त्यो गऱ्यो भने फेरि जान्छ, दुब्लो हुन्छ। हात्तीबाट फेरि कहाँ झर्छ त? मुसोमा कमिलोमा झर्छ। तपाईँलाई प्रभुले दिएको आशिषलाई तपाईँले थामिराख्नुपर्छ। आमेन।
आमेन।
तपाईँलाई पनि आज मौका यो छ, तपाईँको एक दिन मोटाउनुहुन्छ, प्रभुको आशिष पाउनुहुन्छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? उहाँले भन्नुहुन्छ नि, दिनहीनहरूलाई नम्रहरूलाई उहाँले चाहिँ के गर्नुहुन्छ त?
प्रेम।
त्यो उहाँले चाहिँ त्यो उनीहरूलाई अब यो व्यवस्था 8 अध्यायमा छ कि इजरायलीहरूलाई, दिनहीनहरूलाई अनि यस्तो के यस्तो व्यक्तिहरूलाई उहाँले नम्र पार्नलाई उहाँले चाहिँ दुःखहरू दिनुहुन्छ अरे क्या। दुःख कष्टहरू भने चाहिँ इजरायलीहरूलाई दिनहीन नम्र हुनलाई अनि परमेश्वरमा उनीहरूलाई आशिष पाउनको निम्ति चाहिँ उसलाई धेरै दुःख कष्ट यातना भएर परमेश्वरले जानुहुन्छ भनेको छ। तर फेरि प्रभुले फेरि दियो भने फेरि माथि जाने होइन, त्यहाँ फेरि तल झर्छ, उतार्नु पर्ने गरी उतार्नुपर्छ फेरि टाङ। एकचोटि म बाइक लिएर गएको, मेरो भान्जा र म, मेरो श्रीमती र म गएको, पुरा भर्खर पल्सर बाइक किनेँ क्या, समय छैन रहेछ भन्नु त कति महँगो आएको थियो के अनि पुरा हाँस्दै हाँस्दै गएको, भर्खर जिन्दगी भर्खर पाएको पल्सर कालो बाइक है किनेर गएको, प्रशान्तलाई बोक्यो क्या। अनि गएको ठ्याक्क देखेपछि त्यहाँ हजुरआमा के सासु आमा पनि देख्छु त्यहाँ अगाडि, अनि आँखा हा भनेर यसो गएको, बाटो यत्रो रहेछ, टक्क चिप्ल्यो क्या। अनि त चिप्लेपछि ढुङ्गामा डङ्गा बजाएर ट्याङ्कीमा यत्रो पो। अनि म त अरू भन्दा पनि बच्चालाई के भयो भनेर हेरेको, उसले पनि हेऱ्यो मैले हेऱ्यो, हामी त उतारो परेर आइसक्यो। ट्याङ्की यत्रो पोलेर काठमाडौँमा आएर बनाएँ। अनि प्रशान्तलाई केही भएन, सानो फुच्चे थियो कि। अनि सासु आमा आएर पो के भयो के भयो के भयो, त्यो घमण्डी भएको अहङ्कार आएको नि त्यो, घर आइपुग्यो भनेर पुरै उतार्नु पऱ्यो, म छोडेको सबै लत लत लाग्यो के भन्छ त्यसलाई, घर आइपुग्यो भनेर एकदम हतार गऱ्यो क्या, के भन्छ के भन्छ त्यसलाई, अब त्यो पुरै बेखुसी होस खुसीले ऊ भएर क्या। अनि बाइक त अनि तलतिर पो गुडाइदिएछ, धन्नै बाँचियो। परमेश्वरको कृपाले अनुग्रहले गर्दाखेरि ट्याङ्की त बनाउनु पऱ्यो, 1000 रुपियाँ बनाएँ, यत्रो पल भयो, बाबु पनि पल छैन, उसको पनि पल छैन, त्यो मेरो भान्जा पनि पल छैन, मलाई छैन, प्रभुले बचाउनु भयो। आमेन।
आमेन।
हामी अहङ्कारी भयो भने चाहिँ के हुन्छ त? नाश हुन्छ है। नाश पछाडि छ, तपाईँलाई पनि छ, मलाई पनि हुन्छ, सबैलाई हुन्छ। हामी अहङ्कारलाई चाहिँ हामीले के गर्नुपर्छ? जित्नुपर्छ। हुन्छ, सबैजना उठ्नेछौँ। हुन्छ ल, हाम्रो आउनु होला युवाहरू, हामी प्रार्थना गरौँ। हाम्रो चिया रेडी भयो होला।